मार्बल आउँदैछ अनि यो ढुङ्गा लाउँछ। अनि ढुङ्गा लगाइसकेपछि चाहिँ लाइटली यो सबै टाइल लाउँछ।
हजुर
यो टाइल लगाइसकेपछि चाहिँ हामीले यो आमा बाबु पहिलो पनि अनि यति लामो चौतारी चाहिँ सायद ठाउँ पनि पाउँदैन थियो होला, तर यो ठाउँ खुल्ला हुनाको कारणले लगभग 100 जना।
है
त्यही हिसाबले चलिरहेको छ। र यो गेटको विषयमा अलिक बसेर कुरा गर्नु पाएदेखि गेटको धेरै टाइम लाग्दैन, दुईवटा पिलर माथि उठाएर ल्याउने र डेकोरेसन गर्ने त हो, त्यस्तो यतिको पनि टाइम लाग्दैन मेरो लागि चाहिँ।
हो
त्यो गेट बनाउनु चाहिँ लाग्छ भने शौचालयमा लाग्छ अलिकति, अनि किचन र टिकट काउन्टरमा लाग्छ अलिकति टाइम लाग्छ, त्यसमा अरूमा लाग्दैन।
हो। अबको यो तयार भएपछि चाहिँ शौचालय सँगै प्रवेशद्वार हैन आवश्यक छ।
हो त्यतिर राख्नुपर्छ होला। हजुर। त्यस पछाडि अनि मेरो साथले घेराबारा दिनु भने घेराबारामा हामी राख्नुपर्छ। कुरामा पो मैमत्ता देखाउने हो त, यस्तो सामान्य कुरामा अरूले बनाइदिएको कुरा यो त खेलाउन हो।
हो, अरूले हैन
चाइनाले बनाइदिएको चाहिँ के अरे 100-200 रुपियाँको गाडी बजारमा ल्याएको लाई नकिन नबेच भने जस्तो हो।
हो।
यो खेलाउन हो। यो खेलाउनसँग सरकारले खेल्नु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई। तर उहाँहरूले अब कुन हिसाबले गर्नुभएको छ, मेरो बुझाइमा, म आम धरानी जनताको, आम नेपाली जनताको तर्फबाट मेरो बुझाइमा चाहिँ यो चाहिँ एउटा खेलाउन मात्रै हो। खेलाउनासँग चाहिँ प्रतिशोधको साँचेर अब मैले पत्याउँदिनँ भने अरू जनताले कसरी पत्याउने होइन? अरू जनताहरूले पनि त्यो पत्याएको छैन जस्तो लाग्छ मेरो हिसाबले चाहिँ। अब त्यस्तो त्यस्तो कुराहरू सरकारले गरिरहँदाखेरि त्यो खेलान्ची जस्तो एक खालको होइन, त्यस्तोहरू सरकारले गरिनु हुँदैन, त्यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन। नेपाल सरकारले त अत्यन्तै ठुलो ठुलो महत्त्वाकाङ्क्षी गौरवको योजनाहरू होइन, अत्यन्तै यहाँको चाहिँ आफ्नै के अरे उहाँहरूलाई चाहिँ खानीहरूलाई प्रडक्ट गर्ने, पत्ता लगाउने, त्यसलाई परिचालन गर्ने जस्तो कुराहरू।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु विशेष गरी धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। ढुङ्गे कला पार्क निर्माणको काम भइ नै रहेको छ र सँगै अहिले भिजिटरहरू पनि आइराख्नु भएको छ र एकदमै यो ढुङ्गे कला पार्क नयाँ होइन, सँगै एकदमै नौलो र यो पूर्वमा पहिलो पार्क भनेर भनिरहँदा अहिलेको अवस्थामा यो ठाउँ यस्तो बनिसकेको छ। यो सँगै अहिलेको अवस्थामा यो निकै लामो चौतारा तयार हुँदैछ। चौताराको दाता आज आउनु भएको छ। दाता चाहिँ हुनुहुन्छ मोहन हुक्पा चङबाङ र उहाँले यो सँगै निकै होइन पनि सहयोग गरिसक्नु भएको छ र अहिलेको काम र अहिले चाहिँ यो पिलरहरू राख्ने काम सँगै भुइँ ढलानको लागि सोलिङको कामहरू पुरा भइसकेको छ। ल, आज चाहिँ यहाँ दातासँगै भेट भयो होइन त। ल, सेवारो र विशेष गरी अनुगमनमा आज र कस्तो हुँदैछ थोरै दाताबाटै यहाँ सुनाउन यो चौतारा होइन त।
सेवारो सेवारो। हजुर हजुर, धन्यवाद। म चाहिँ, मेरो नाम मोहन कुमार हुक्पा चम्बोङ।
हजुर
यो के अरे यो ढुङ्गे कला पार्कको सदस्य पनि अनि माथि मुन्दुम योकको ट्रेकिङ बाटोको चाहिँ संयोजक पनि हो र अहिले यो चौतारीको चाहिँ दाता पनि हो।
हजुर
र यो चौतारी चाहिँ हामी 8 बाई दाजुभाइले हामी बनाउँदै गरेको अनि दुईवटा ज्वाइँहरू, अनि यो 8 बाईमा चाहिँ म काइला हो, मेरो नाम मोहन हुक्पा चम्बोङ। अहिलेसम्म अब यहाँ यति भयो।
हजुर
अब यो लाइटले अब यो टर्च लाउँछ, टर्च लगाइसकेपछि चाहिँ यहाँ काठमाडौँबाट ढुङ्गाको मार्बल आउँदैछ अनि यो ढुङ्गा लाउँछ। अनि ढुङ्गा लगाइसकेपछि चाहिँ लाइटले यो सबै टाइल लाउँछ।
हजुर
यो टाइल लगाइसकेपछि चाहिँ हामीले यो आमा बाबुको फोटो यहाँ राख्नुको लागि यो एउटा हामी लेख्नु लाउँछौँ, शिलालेख लेख्छौँ। अनि त्यो लेखिसकेपछि चाहिँ हामीले चाहिँ माथि यो बिचमा 8वटा शिलाङसाङमा बस्छ त्यो 8 बाईको, अनि पल्लो छेउ र वल्लो छेउ ज्वाइँहरू दुईजना छ, उहाँहरूकोमा एउटा एउटा शिलाङसाङमा 10वटा शिलाङसाङमा हुन्छ धुरीमा।
ओहो, धुरीमा।
अनि यो चाहिँ एउटा यो शिलाङसाङमाको अर्थ चाहिँ बिचको आठवटा चाहिँ 8जना दाता दाजुभाइ, अनि छेउछेउमा चाहिँ दुईवटा ज्वाइँहरू, उनीहरू पनि दातामै राखेको छु। गर्दाखेरि 10वटा शिलाङसाङमा हुन्छ। यो शिलाङसाङमा चाहिँ एउटा हाम्रो याक्थुङबारको इतिहास पनि रहोस् भन्ने हाम्रो विचारले यो गर्दैछौँ।
र एकै परिवार भनौँ न होइन, एकै परिवारबाट यो तयार हुँदैछ र अहिले यो भुइँमा पनि टाली
हजुर, एउटै परि हजुर। यो भुइँमा पनि टाली, अनि यो चौतारीमा चाहिँ यो ढुङ्गाको यो काठमाडौँबाट ढुङ्गा झिकाउँदैछ, अनि यो माथि चाहिँ टर्च लाग्छ, अनि माथि सबै 10वटा शिलाङसाङमा बस्छ।
ढुङ्गा। हजुर। र अहिले के कति लागत
लाइकली यो हाम्रो 8.5 लाखको योजना हो। अब कतिले भ्याउँछ भ्याउँदैन गर्दै लाँदाखेरि।
योजना अहिले गर्दै लाँदा होइन?
अनि यहाँको खुली संयोजक नै हाम्रो यो 4 नम्बर वडा हाम्रो के अरे वडा अध्यक्ष, जनप्रतिनिधि वडा अध्यक्ष धनबहादुर राईज्यूकै उसमा हामीले छोडिदिएको छौँ।
हजुर।
र कहिले कहिले म पनि यहाँ आउँछु अनि हामीले त्यही गर्दैछौँ।
हो हो।
भर्सकै भयो भने दसैँभन्दा पहिला सक्ने भन्ने प्लानिङमा छ।
ए, दसैँभन्दा अगाडि सकौँ।
अगाडि चाहिँ सक्ने, तर उद्घाटन चाहिँ अलिक पछि हुन्छ होला, त्यही उसमा हामी लागेको छौँ।
उद्घाटन ढिलो भए पनि
उद्घाटन ढिलो भयो भने दसैँभन्दा पहिला चाहिँ यो टर्च लगायो भने यहाँ मान्छे आउनेहरूलाई यसो पानीले नभिजोस् भनेर बसोस् भनेर त्यो सल्लाह गरिरहेको छौँ।
हजुर सहज
र अब यो काम हेर्दा सक्छ पनि जस्तो लागेको छ।
र निकै ठुलो सहयोग होइन एकै फ्यामिलीबाट, र यो ढुङ्गे कला पार्कमा पहिलो पनि हो
हजुर, जो पहिलो पनि हो, पहिलो पनि। अनि यति लामो चौतारी चाहिँ सायद ठाउँ पनि पाउँदैन थियो होला, तर यो ठाउँ खुल्ला हुन कारणले लगभग 100 जना आँट्ने चौतारी चाहिँ हामीले बाबाआमाको नाममा हामी बनाउँदै गरेको, बुबा आमाको नाममा।
है। बुवा आमाको नाममा चाहिँ यो एकदमै लामो चौतारा पहिलो एकै फ्यामिलीले होइन तयार हुँदैछ।
हजुर हजुर, पहिलो, हजुर, एकै फ्यामिलीले जो। हजुर,
ल, समयसँगै जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि। अब यहाँ आएर मलाई सोध्नुभयो, यहाँको अब बुझ्नुभयो होला। अब यो जुन अब यो मिडियामा तपाईँले गर्नुभएकोमा संसारभर छरिएर बसेको दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो सन्देश जाओस् र तपाईँहरूलाई पनि हाम्रो परिवारबाट धेरै धेरै धन्यवाद दिँदै thank you, धन्यवाद।
हस्, धन्यवाद। ल, अहिलेको अवस्थामा दादासँगै हामीले कुराकानी पनि गऱ्यौँ र एकदमै लामो यो चौतारा तयार हुँदैछ र विशेष गरी यहाँ घुम्न आउनुहुनेहरूको लागि यो सहज होइन। पानी परेपछि धेरैभन्दा धेरै होइन यहाँ चाहिँ अब बस्ने ठाउँ छैन अहिलेको अवस्था भन्ने हो भने, र यो बनिसकेपछि चाहिँ बस्ने ठाउँ पनि हुनेछ। र धुरीमा चाहिँ के राखिनेछ, कसरी राखिनेछ, यो धुरीको लागि तयार हुँदैछ यो ट्रस। ल, अहिले यहाँ अध्यक्षज्यू पनि निरन्तर हुनुहुन्छ। नमस्कार अध्यक्षज्यू।
नमस्ते।
र अहिले विशेष गरी यो संरचनासँगै चौतारी भनौँ होइन, सबैले बुझ्ने भाषामा चौतारीको काम के कति हुँदैछ?
चौतारी। अब हामीले फाउन्डेसन गर्ने बनाउने काम सक्यौँ, छाना लाउने अनि ढुङ्गा चाहिँ टाँस्न बाँकी रह्यो।
हजुर।
ढुङ्गा पनि पर्सि झर्ने भएको छ। पर्सिदेखि हामी ढुङ्गा टाँस्न सुरु गर्छौँ। त्यतिखेरसम्म यो छाना काम चाहिँ लगभग सकिन्छ। नसके पनि एकातिरबाट हाल्दै गर्छ, एकातिरबाट हामी गएर काम गर्दै गर्छौँ। अलिक छिटो गरेर मामाहरूलाई फुर्सद दियो भने यहाँ मामाहरू कुदिरहनु पर्दैन क्या, त्यहाँ सकियो भन्छ नि त उहाँहरूको।
हजुर,
अनि उहाँहरूले त्यो शिलाहरू पनि कता युके कताबाट मगाउनु भएको छ, कुन खालको नयाँ डिजाइन बन्दैन, त्यो डिजाइन मगाएको छ अरे।
भनेपछि यहाँ बन्दैन त्यो शिला? ओके, डिजाइन।
अनि त्यो हिसाबले अलिक युनिक नै हुन्छ होला। मामा पनि एकदमै लागि पर्नु भएको छ, मामालाई धन्यवाद, अत्यन्तै धन्यवाद। अब हामी अहिले रोजन सरले नम्बर दिनुभयो र हामी ढुङ्गाको पनि कन्ट्याक्ट गऱ्यौँ। अब भोलि छाडी पर्सि झर्ने भयो।
ढुङ्गा चाहिँ कहाँबाट?
पोखराको ढुङ्गा रहेछ, तर सप्लायर चाहिँ यहाँ इटहरीमा रहेछ।
ए, इटरी।
इटहरीबाट कन्ट्याक्ट भयो अनि उहाँले पर्सि झार्ने भन्नुभएको छ। हामीले 170 पिसभन्दा माथि ल्याउनु पर्ने स्थिति देखियो। अनि 3 स्टेप लाउनु पर्ने भयो, माथि तेर्सो अनि गर्दै त्यति लाग्ने भयो।
हो हो, बस्ने।
अनि अब यहाँ रटवालाले काम गर्दै हुनुहुन्छ, छाना लाउने काम पुरा हुँदैछ। अब त्यो पछि यो हामीले सकि नै सक्यो भन्दा पनि हुन्छ। अब उहाँले छाना लगाइदिएपछि ढुङ्गा टाँसिदिन्छौँ अनि फिनिसिङ गर्ने त काम।
छाना लगाएपछि चाहिँ अब पानी पर्दा पनि काम गर्न भयो होइन त, त्यही सहजले गर्दा अलिक छानालाई चाहिँ
उति उति ठाउँ यहाँ एकदम सहज। अझै यहाँ चाहिँ सधैँको लागि एउटा नेट छोडिदिनु पाएदेखि पत्रकारहरूले यहीँ आएर डाउनलोड पनि गर्थ्यो, त्यो पनि भिडियो एकदम राम्रो हुन्थ्यो।
हो हो, भिजिटरहरूलाई पनि।
अब त्यो पनि सोच्नुपर्छ होला हौ, खासै धेरै महँगो पनि पर्दैन।
हजुर।
यसले इन्कम दिन थाल्यो र कहीँबाट स्रोत मिल्यो भने एक वर्ष जतिको हालिदिनु पाएदेखि यहाँ नेट चलाउनु पनि आउँछ, रिपोर्ट पनि हुन्छ, अनि जहिले पनि हामी उमा रहन्छौँ भन्ने पनि लाग्छ।
हो हो,
त्यो गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। अनि आज मामाले फेरि पनि दुईचोटि सोधिसक्नुभयो त्यो शौचालय किचनहरूको बारेमा आयो कि आएन भन्ने हुनुहुन्थ्यो। अस्ति एकचोटि भनेदेखि उहाँले रिपिट गर्नुभएको छैन, कन्ट्याक्टमा आउनु भएको छैन।
कन्ट्याक्टमा आउनु भएको छैन,
त्यसले गर्दाखेरि अब मामाले अघि सोध्यो भने उहाँसँग कोही छ कि जस्तो पनि लागिरहेछ मलाई, किनभने हुन्छ होला सायद।
दाता जोडिन चाहनुहुन्छ।
मलाई उहाँले त्यो अघिदेखि दुईचोटि सोध्नुभयो, यहाँ भयो भन्ने हुनुहुन्थ्यो।
हजुर।
अनि अहिले फिडब्याक आएको छैन भने मामालाई त्यो हिसाबले अहिले रोजन सर आए पनि उहाँसँग सल्लाह गरेर पनि यति यति हुन्छ होला भन्नु पऱ्यो त्यो हिसाबले। अनि गेट चाहिँ खोइ अब अस्तिको हप्तै सुरु गर्ने भन्नुभएको थियो, गेट सुरु गर्नु भएको छैन। काम गर्ने मान्छे पाएन भने अब भन्नु पऱ्यो उहाँलाई, भएन भने हामी भए पनि गरिदिन्छौँ भनेर भन्नु पऱ्यो। आखिर लागेको उहाँहरूको जाने हो, हामी त
हो हो, गेटमा पनि होइन भयो भने यहाँ हामी
त्यसो गर्दा चाहिँ अलिक छिटो काम देखिन्छ भन्ने।
हो हो।
हजुर त्यो
र दाता अलरेडी हुनुहुन्छ भने होइन उहाँलाई ब्याक गर्ने कुरा त भएन, तर उहाँले होइन सक्नुहुन्न, उहाँ ब्याक हुनुभयो भने चाहिँ फेरि नयाँ दातालाई होइन ठाउँ दिनुपर्ने हुन्छ।
भएन। होइन, गेट त 100% उहाँले गर्नै हुन्छ, तर काम गर्ने मान्छे चाहिँ नभेटेर हो कि ढिलो भएको भन्ने कुरा। आज पनि उहाँ भेट चाहिँ भयो हाम्रो कान्छा मान्छेसँग, तर पानी परेको केले गर्दाखेरि टाइम मिलेन, बोल्न पनि पाइएन।
हजुर।
अनि अस्ति तपाईँले फोन गरेको उठाउनु भएन भन्दै थियो हुनुहुन्थ्यो उहाँले।
हो
म त्यो दिन अस्ति शनिबार चाहिँ यहाँ कामको व्यस्तताले एकदम अत्यन्तै यो चाहिँ एकदम क्रिटिकल थियो र म श्रममा पनि गइनँ। त्यो श्रमको बारेमा धेरै ठाउँबाट कुरा आयो, श्रम पनि जानुहुन्न, तपाईँ अहिले कार्यपालिकामा जानुहुन्न भनेर धेरै कुराहरू हराउनु भयो भने त्यो हराएको होइन, यहाँ घरायसी कामले गर्दाखेरि अब बाध्यता भएर नगएको र यहाँको कामले गर्दा पनि हो।
हो हो, हराउनु भयो भन्ने कुरा।
त्यसको लागि चाहिँ अन्यर्थ नलगाइदिनु होला। तपाईँहरूको साथमा जहिले पनि धनबहादुर राई छ, तपाईँले जे सोच्नु भएको छ त्यही हो होइन, त्यही हिसाबले चलिरहेको छ। र यो गेटको विषयमा अलिक बसेर कुरा गर्नु पाएदेखि गेटको धेरै टाइम लाग्दैन, दुईवटा पिलर माथि उठाएर ल्याउने र डेकोरेसन गर्ने त हो, त्यस्तो यतिको पनि टाइम लाग्दैन मेरो लागि चाहिँ।
हो
त्यो गेट बनाउनु चाहिँ लाग्छ भने शौचालयमा लाग्छ अलिकति, अनि किचन र टिकट काउन्टरमा लाग्छ अलिकति टाइम लाग्छ, त्यसमा अरूमा लाग्दैन।
हो, अबको यो तयार भएपछि चाहिँ शौचालय सँगै प्रवेशद्वार हैन आवश्यक छ।
हो त्यतिर राख्नुपर्छ होला। हजुर। त्यस पछाडि अनि मेरो साथले घेराबारा दिनु भने घेराबारामा हामी राख्नुपर्छ, किनभने सबभन्दा पहिला सुरक्षित गर्नु पऱ्यो क्या।
हो हो,
यहाँ चाबी लगाएर छोड्दा चाहिँ कोही पनि छिरेन भने अनि जे कुरा पनि सुरक्षित भयो नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ छ। अब रसाकसी छ, धेरै कुरा छ। हिजो बजेट पास भएको छ, धराने सबै जनतालाई शुभकामना छ भन्नुपर्छ हामी आफूले आफूलाई पनि, किनभने एउटा बजेट बन्न सकेको छ, ढिलै भए पनि हिजो सौहार्दपूर्ण वातावरण बनेको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु।
एकदमै खुसीको। हजुर। अब चाँडोभन्दा चाँडो नगरसभा पनि बस्दैछ।
नगरसभा 26 गते 2 बजे तोकिसकेको छ, भोलि पनि मिटिङ छ एउटा, भोलि 2 बजे मिटिङ छ, त्यो मिटिङ पनि हामी गर्छौँ, बस्छौँ।
हो।
त्यस पछाडि बजेट अब भदौ अगाडि आउँदाखेरि दसैँ र तिहार अलिक उज्यालो हुन्छ कि नभए भए हुँदैन, त्यो पनि हुनसक्छ।
अझ गाह्रो छ हैन।
गाह्रो छ।
र यो सँगै अब अहिले यहाँ काम हुँदैछ, कामबारे पनि जानकारी दिइसक्नु भएको छ। एकदमै अब नेपाल नै अहिले हैन अब तातिएको छ भनौँ न एउटा विषयवस्तु सामाजिक सञ्जाल हैन, यो दर्ता नभएको सामाजिक सञ्जाल चाहिँ 2 दर्जनभन्दा बढी यो बन्द हुँदैछ। के छ अध्यक्षज्यू यो विषयमा के लाग्छ?
यो चाहिँ अलिकति मलाई चाहिँ लाग्छ अब ठुलोले सानोलाई एउटा प्रतिशोध साधेको जस्तो लाग्छ। एउटा सरकार जस्तो कुराले जनतासँग, जनताले पाइरहेको सेवा सुविधालाई जनताले दुई चार शब्द अश्लील शब्द प्रयोग गर्यो, जनताले एउटा मानवीय व्यवहारभन्दा अलिक माथि उठेर कमेन्ट गर्यो, गाली गर्यो भन्दैमा यसो गर्नुपर्ने थियो जस्तो लाग्दैन। सरकार भनेको सरकार हो नि त होइन, त्यसको अनुगमन नियमन गर्ने कुराहरू छँदैछ।
हो हो
हिजो रमा सिंहहरूलाई बस्नेतहरूलाई पनि जेल लगाएकै हो, अरू को कोलाई पनि थुनेकै छ त्यो विषयमा होइन। गर्दा गर्दै पनि अब होइन यो चाहिँ थुनेर साध्य नहुने रहेछ, गाली धेर खाइने रहेछ भनेर उहाँले प्रतिशोध साधेर जुन खालको सामाजिक सञ्जालमा प्रतिबन्ध लाउने कुरा थियो त्यो गलत छ नेपाल सरकारको। न नेपालको सेटेलाइट, न नेपालले त्यो उत्पादन गरेको प्रडक्ट गरेको विदेशबाट चाहिँ त्यो एउटा हायरमा लिएर भाडामा लिएर हामीले चलाइरहेको कुरा होइन, त्यसबाट फेरि नेपाललाई डाइरेक्टली इन्कम पनि भइरहेको।
हो हो,
अघि यहाँ भन्नु सुन्दै थिएँ, महिनाको कति दुई दिन महिनाको कतिको 2 करोड कि कति अरे, 2 करोड हाराहारी 3 करोड हाराहारी चाहिँ आम्दानी भइरहेको, त्यो पैसा आउने बाटो त्यो त अप्रत्यक्ष रूपमा आएको छ।
करोड हो, कर
नेपाल सरकारको केही पनि लगानी छैन होइन, नेपाल सरकारको लगानी नगरिकन आउने पैसालाई प्रतिबन्ध लगाएर रोकेर त्यो गर्नु भनेको चाहिँ जनतालाई चाहिँ अत्यन्त निम्न स्थितिभन्दा पनि तल्लो स्तरमा गरिबी बनाउने भन्ने सोच हो यिनीहरूको होइन। त्यो हिसाबले त्यो चाहिँ त्यसको चाहिँ हामी म धरान 4को तर्फबाट र म जनताको तर्फबाट, आम धराने जनताको तर्फबाट, आम नेपालीको तर्फबाट म चाहिँ घोर भर्सना गर्छु। यो काम गर्ने काम होइन सरकारले, यस्तो कुरामा अल्झिने कुरा होइन। सरकारले नयाँ नयाँ कुराहरू सोच्ने हो, नयाँ नयाँ आविष्कार गर्ने हो, नयाँ नयाँ चाहिँ रोजगारीको खोजी गर्ने कुराहरू हो।
हो हो, खोजी गर्नु पर्यो होइन?
अब सक्छ त्यस्तो मैमत्ता सरकारले चाहिँ आफूसँग हिम्मत छ देखाउने छ भने, दम छ भने खानी खनोस् न, पितल खानी खनोस्, सुन खानी खनोस्, ग्यास पेट्रोलको उत्पादन गरोस् होइन, दुनियाँ गरोस् न, एमोनियाहरू निकालोस्, प्रडक्ट गरोस् न, त्यस्तो कुरामा पो मैमत्ता देखाउने हो त।
हो हो
यस्तो सामान्य कुरामा अरूले बनाइदिएको कुरा यो त खेलाउन हो।
हो, अरूले होइन,
चाइनाले बनाइदिएको चाहिँ के अरे 100-200 रुपियाँको गाडी बजारमा ल्याएको लाई नकिन नबेच भने जस्तो हो।
हो,
यो खेलाउन हो। यो खेलाउनसँग सरकारले खेल्नु पर्ने जरुरत छैन जस्तो लाग्छ मलाई। तर उहाँहरूले अब कुन हिसाबले गर्नुभएको छ, मेरो बुझाइमा, म आम धराने जनताको, आम नेपाली जनताको तर्फबाट मेरो बुझाइमा चाहिँ यो चाहिँ एउटा खेलाउना मात्रै हो। खेलाउनासँग चाहिँ प्रतिशोध साँचिरहनु भएको छ उहाँहरूले, त्यो प्रतिशोध साँच्नु राम्रो होइन।
धेरैले भनिरहँदा तपाईँको कुरासँग यो उहाँहरूको गल्ती लुकाउनलाई भन्ने पनि कुराहरू आइरहेको छ।
हो, त्यो पनि हो, त्यो पनि उहाँको धोती खुसिँदै गयो नि त, धोती खुसिँदै धोती यो नखुस्काओस् नथाहा पाओस् भन्ने हिसाबले हो। किनभने उहाँहरूलाई आपत्ति छ क्या, जे गरे पनि मिडियाले देखाइहाल्छ। अब त्यो चाइनामा बाहिर के अरे सी जिनपिङ के अरे इन्डियन के के को त्यो के अरे अरू राष्ट्रपतिहरू निक्लिँदै गर्दा केपी ओली पछाडि आयो, किन आयो भने उसलाई चाहिँ विभेद गरियो कि भन्ने आशंका गरेर कमेन्टहरू गरियो। त्यसले कुरा उहाँ हुनसक्छ, त्यो नहुनसक्छ, त्यो उहाँ चाहिँ शौचालय जान सकेको हुनसक्छ त्यतिखेर होइन, त्यो पनि हुनसक्छ, त्यसरी पनि बुझ्नुपर्छ हामीले।
हो हो हो, बुझाइ हो
अब त्यो कुरा त उहाँले भन्दा भइहाल्यो नि होइन। अब हामी देखेको छौँ प्रचण्डज्यूलाई चाहिँ उहाँ छक्का नचाएको पनि देखेको छौँ इन्डियामा होइन, 6जना छक्का नचाएर पनि स्वागत गरेको छ त।
हो,
हामीले अब हेर्न कति सहने भन्ने कुरा त हामीलाई थाहा छ नि। हामी डोमिनेटमा छौँ, हामीलाई हेर्ने दृष्टिकोण फरक छ, हामी एउटा अविकसित मुलुक छौँ, हामी आफू प्रडक्ट गर्दैनौँ, अरूसँग आश्रित छौँ, अरूसँग अरूले दिन्छ र खान्छौँ भन्ने नेपाली जनता हो भन्ने कुरा त विश्वले थाहा पाएको कुरा हो नि।
हो, लुकाएर लुक्छ र यो
लुक्दैन, त्यसो कुरा लुक्दैन। त्यसो हुनाले अब पहिला बुढापाकाको पालामा चामलको खाना नजुर्दाखेरि होइन, त्यतिखेर चाहिँ अब आफू चाहिँ भित्र ढिँडो खाने, कुकुरलाई ल्याउँदा चाहिँ नानीलाई ल्याएर नानीलाई दिएको जाउली पोको पारे के अरे च्यापा लिएर कुकुरलाई जाउली दिँदाखेरि चाहिँ समाजले के भन्थ्यो अरे, ओ यो घरमा त जाउली खाँदछ धनी रहेछ भन्थ्यो अरे क्या। हो त्यो खालको मात्रै हो यो देखाइरहेको सरकारले नाटकमा जस्तो लाग्छ मलाई चाहिँ, अरू केही पनि होइन जस्तो लाग्छ मलाई। त्यसो हुनाले यसको चाहिँ घोर भर्सना छ।
है,
यो टिकटक पनि पहिला बन्द गर्यो, 2-4 दिनमा खुल्याएको छ, अब यो फेसबुक पनि खोल्छन् होला भन्ने लाग्छ।
हो हो,
किनभने लगानी बिना त्यत्रो आम्दानी सरकारले लिइरहेको छ भने त्यो आम्दानीमा लात हान्नु मिल्छ?
कसैले दिएको छ होइन,
मलाई यो अचम्म लाग्ने कुरा चाहिँ महावीर पुनले बनाएको स्कुटी चाहिँ लन्च नगर्ने, नेपालमा बनेको मुस्ताङ गाडी नचलाउने, अनि त्यो हावामा उड्ने कार भनेर त्यो चाहिँ उदाहरण गरिरहेको छ मेयर साहब, त्यो कहाँ उडाउने?
हजुर, नचलाउने।
यथार्थ कुरामा आएर चाहिँ सबै कुरा गरे हुन्थ्यो नि। त्यो उडी हिँड्ने कारको छिटै धेरै विज्ञापन भएको छ फेसबुक सञ्जालमा, त्यो वास्तवमा मलाई यथार्थ हो जस्तो लाग्दैन त्यो, होइन? अब मैले पत्याउँदिनँ भने अरू जनताले कसरी पत्याउने, होइन? अरू जनताहरूले पनि त्यो पत्याएको छैन जस्तो लाग्छ मेरो हिसाबले चाहिँ। अब त्यस्तो त्यस्तो कुराहरू सरकारले गरिरहँदाखेरि त्यो खेलान्ची जस्तो एक खालको, होइन, त्यस्तोहरू सरकारले गरिनु हुँदैन, त्यस्तो सानोतिनो कुरामा अल्झिनु हुँदैन। नेपाल सरकारले त अत्यन्तै ठुलो ठुलो महत्त्वाकाङ्क्षी गौरवको योजनाहरू, होइन, अत्यन्तै यहाँको चाहिँ आफ्नै के अरे उहाँहरूलाई चाहिँ खानीहरूलाई प्रडक्ट गर्ने, पत्ता लगाउने, त्यसलाई परिचालन गर्ने जस्तो कुराहरू काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
समयको लागि धेरै धेरै धन्यवाद भन्दै अहिले हामी ढुङ्गे कला पार्कमा छौँ।
हस् हस्, धन्यवाद।
अब सन्दर्भ निस्किहाल्यो र दाताहरूलाई अब धन्यवाद ज्ञापन।
सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। यहाँहरूले भएर भन्दा पनि नभई नभई यहाँले यहाँ सम्झेर पठाउनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद, अत्यन्तै खुसी लाग्छ।
हजुर,
धनबहादुर राई भनेर, 4 नम्बर वडा अध्यक्ष भनेर र आम नेपाली दाजुभाइ जहाँ देश विदेशमा रहनु भएको छ उहाँहरूले आर्थिक सहयोग, आर्थिक, नैतिक, भौतिक मा फोन गरेर अथवा म्यासेन्जरमा सपोर्ट गर्नुभएको छ, त्यसको लागि अत्यन्तै धन्यवाद भन्न चाहेँ। यहाँहरूले जुन खालको सपोर्टले साथले अहिले यहाँसम्म आइपुगेको छ, यहाँको लागि अत्यन्त धन्यवाद। हस्।
धन्यवाद। अहिले भर्खरै मैले वडा अध्यक्षज्यूसँग कुराकानी गरेँ र सन्दर्भ अनुसारको कुराकानी निस्कि नै हाल्यो र अहिलेको कामसँगै अब जे कुरा यो चलिरहेको छ होइन, त्यही कुरालाई थोरै जोडेँ भन्दै यो सुन्दर नेपालको नक्सासँगै राष्ट्रिय गान देखाउँदै आजलाई भने चाहिँ म पनि यो धरान 4 खैरेनीटार ढुङ्गे कला पार्कबाट बिदा हुन्छु। अवश्य पनि हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। तपाईँलाई लागेको प्रतिक्रिया राखिदिनु होला र यो सामाजिक सञ्जाल होइन बन्दको कुरामा चाहिँ एकदमै लज्जास्पद कुरा लाग्छ कि यो विषयलाई उठाउनुभन्दा अन्य ठुल्ठुलो कुराहरूको खोजी गर्नुपर्ने हो, अझ त्योभन्दा के नयाँ ल्याउन सकिन्छ त्यसमा जोड दिनुपर्ने हो। तर नेपाल सरकारको अवस्था टिकटक बन्द गर, खोल, फेसबुक युट्युब बन्द गर, सकेसम्म होइन खोल मै बितिरहेको छ। र यति नै राख्न चाहेँ। तपाईँहरूको प्रतिक्रिया अवश्य पनि राख्नुहोला भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।